पहिलेको जनसङ्ख्या र अहिलेको जनसङ्ख्या धेरै वृद्धि भइरहेको छ। यो सबै किसिमले चाहिँ सुविधायुक्त केन्द्रीय राजधानी हो। यहाँको उसलाई चाहिँ बस्तीलाई व्यवस्थापन गर्नको लागि यातायातको व्यवस्थापन गर्न बहुत जरुरी छ र यसमा चाहिँ सार्वजनिक प्रति ऐलानी जग्गाहरूको क्लासिफिकेसन गरेर त्यस ठाउँमा मात्रै निर्माण गरेर पनि नहुने अवस्था छ। यसमा चाहिँ प्राइभेट पार्टीहरूलाई नगरपालिकाहरूले पनि आफ्नो किसिमले चाहिँ सार्वजनिक स्थलमा ठुला ठुला विदेशमा जस्तो महलहरू बनाएर पेड स्थान उपलब्ध गराउनुपर्छ। त्यसै गरी प्राइभेट पार्टीहरूलाई पनि दिनुपर्छ र सार्वजनिक स्थानहरूमा चाहिँ धेरै तलाका धेरै ठुल्ठुला भवनहरू निर्माण गरेर पार्किङ स्थलको निर्माण गर्नुपर्छ। खास गरी यो चाहिँ स्थानीय सरकारको जिम्मेवारी हो।
यो खासै गरिकन अब सङ्घ प्रदेश र तिनटाको उस्तै उस्तै जस्तो लाग्छ मलाई है। पहिलो कुरो त स्थानीय सरकारले यो पार्किङ व्यवस्थापन गर्नुको लागि कहाँ कहाँ पार्किङ गर्ने, के कसरी गर्ने भनेर एउटा प्लान बनाउनुपर्छ। त्यो प्लान अनुसार गाडी कसरी राख्ने, कहाँ राख्ने, कति अधुरो राख्ने, सशुल्क राख्ने, निःशुल्क राख्ने भन्ने एउटा गुरु योजना बनाएर पार्किङ गर्दा जनतालाई अलिकति सहज हुन्थ्यो जस्तो लाग्छ मलाई।
अब यो महानगरपालिका देशको सबैभन्दा ठुलो महानगरपालिका, यो कर्तव्य काम अधिकार सबै त महानगरपालिकाकै हो। यस सम्बन्धी ध्यान चाहिँ नपुगेको महानगरकै भयो। अब बाटो विस्तारको साथसाथै यस पार्किङको पनि विस्तार अलिकता छुट्टै बनाउन सक्यो भने त्यसलाई सबै मानिसहरूलाई चाहिँ अब सहज होला।